नेकपा माओवादी केन्द्रको महाधिवेशन विशेषमा स्वागत छ आदरणीय दर्शकवृन्द, म सुशील पाण्डे। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले विचारमा संश्लेषण र समाजवादको आधार तय गर्ने भन्दै आफ्नो आठौं राष्ट्रिय महाधिवेशन यतिखेर काठमाडौँमा गरिरहेको छ र उसले यो महाधिवेशनबाट आफ्नो विचारमा संश्लेषण गर्दै नयाँ नीति लिने र समाजवादको आधार तय गर्ने मात्र होइन, गम्भीर रूपमा विगतमा गरेका गल्तीप्रति आत्मसमीक्षा गर्दै भविष्यमा त्यस्ता गल्ती नदोहोर्याउने प्रतिबद्धता पनि व्यक्त गरिरहेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले प्रस्तुत गरेको 21औं शताब्दीमा समाजवादको नेपाली बाटो नामक राजनीतिक प्रतिवेदनमा भने महत्त्वपूर्ण कुरामा मौन बसेर अनावश्यक कुरालाई प्राथमिकता दिएको आलोचना पनि अहिले महाधिवेशनका प्रतिनिधिहरूले गरिरहेका छन्। आखिर के नेकपा माओवादी केन्द्रले विगतमा गरेका गल्ती सच्याउने अवसरको रूपमा आठौं राष्ट्रिय महाधिवेशनलाई सदुपयोग गर्ला त? यस विषयमा कुराकानी गर्नका निमित्त यतिखेर हामीसँग हुनुहुन्छ नेकपा माओवादी केन्द्रका नेता सांसद धर्मशिला चापागाई र नेकपा माओवादी केन्द्रकी पूर्व माओवादी नेता सभासद वरिष्ठ अधिवक्ता एकराज भण्डारी। स्वागत छ कार्यक्रममा दुवैजनालाई।
हजुर, धन्यवाद।
ल धर्मशिलाजी, अब तपाईँको दल चाहिँ सच्चेला, जनतालाई केही देला भनेर अहिले जनताहरूले आशा गर्ने बेला यो है।
हजुर,
आशा गर्ने आधार चाहिँ कहीँ देखिन त? यो प्रतिवेदन यसो पढ्दै गर्दा यो महत्त्वपूर्ण कुरामा चुपचाप, तपाईँहरूले भन्नै पर्ने कुरामा चुप, अनि अरू चाहिँ यसो अल्मलाउन खोजेको शब्दका आडम्बरहरू यताउता हेर्दा हो नि त भन्ने जस्तो पार्नु भएको छ। के गरे अनि यो चाहिँ
त्यसरी मान्छेको आफ्ना आफ्ना बुझाइ हुने भए, समग्र हाम्रो आन्दोलनलाई नै बुझ्ने पनि मान्छेका आफ्ना दृष्टिकोणहरू छन्, थिए पनि, र अहिले पनि हाम्रो दस्तावेजलाई बुझ्ने र त्यसलाई अभिव्यक्त गर्ने आफ्नो आफ्नो शैली हुने भए, त्यस कारणले मिल्छ, किन नमिल्ने, हामी भनिराखेका छौँ।
बुझ्ने गरी भन्न मिल्दैन, जनताले बुझ्ने गरी। खोइ त भने अब तपाईँहरूको राजनीतिक कार्यदिशा के त, के गर्ने के त अब भन्नुहोस् त?
होइन, राजनीतिका होइन, यस्तो अब विगतको कुरा अलिकति आएको छ होइन, त्यो चाहिँ चाहे नेपाली कम्युनिस्ट आन्दोलनको अथवा नेपाली समग्र नेपालकै विगतको समीक्षा गर्ने कुरा, त्यसपछि नेपाली कम्युनिस्ट आन्दोलनको समीक्षा गर्ने कुरा, त्यसपछि त्योभन्दा अगाडि बढेर अझ तपाईँको अन्तर्राष्ट्रिय कम्युनिस्ट आन्दोलनको समीक्षा, अनि अन्तर्राष्ट्रिय क्षेत्रमा अहिले बिहोर्नु परेका चाहिँ विभिन्न समस्याहरूलाई चाहिँ अब समाधान नगरी के हामी समाजवादमा पुग्न सक्छौँ त भन्ने खालका चाहिँ विषयवस्तु उठान भएको छन्। र चाहिँ अहिले जो विश्वमा चाहिँ जस्तो भूमण्डलीकरणका समस्या, त्यसपछि पुँजीवादले, विश्व पुँजीवादले हाम्रो जस्ता गरिब मुलुकहरूलाई पार्ने समस्याहरू र त्यहाँबाट हामी कसरी उठ्ने भन्ने समस्याहरू जे छन् ती विषय चाहिँ अहिलेका आवश्यक विषय हुन् जस्तो लाग्छ। यी विषयभन्दा बाहिर त के लेख्ने होला, लेख्न थप होलान्।
होइन, यो प्रतिवेदनले 100 वर्ष अगाडि लेनिनको चस्मा लगाएर अहिलेको वर्तमान नेपाली समाजलाई हेरेको देखिन्छ कि अहिलेको वर्तमान नेपाली समाजलाई नै राम्रोसँग ठम्ब्याउन सकेको छैन, अहिलेका समस्यालाई ठम्ब्याउन सकेको छैन भने समाधानका उपाय कसरी गर्न सक्छ?
हो,
एउटा चिकित्सकले उसको रोगको पहिचानै गर्न सक्दैन, निदान गर्न सक्दैन भने उपचार कसरी गर्छ रोगको?
त्यो तपाईँले भनेको कुरोलाई म गलत हो भनिदिन्छु। त्यसका आधारहरू के हुन् भने सायद नेपालमा भएका जति पनि समस्यालाई सूत्रबद्ध गरेर आम बहसको विषय बनाउने माओवादी हो।
हो है।
त्यसमा के हो भने जस्तो नेपालको समस्या के के हुन् त भन्ने कुरालाई सूत्रबद्ध गरेर कसले ल्यायो त? नेपालमा हेर्नु कुनै बेला किसान आन्दोलनहरू भए, कुनै बेला चाहिँ मजदुर आन्दोलनहरू भएका छन्, अरू अरू आन्दोलनहरू भएका छन्, तर समग्रमा हेर्ने भने यी सबै समस्यालाई एक ठाउँ ल्याएर
ए भनेपछि यो प्रतिवेदन सही नै छ, यसबाट केही हुन्छ भन्ने आशा छ तपाईँलाई।
हो।
ल, पूर्व माओवादी नेता सभासद एकराज भण्डारीजी, के छ अहिले माओवादीको महाधिवेशन हेरिरहेका छौँ। यसभन्दा अगाडि नेपाली कङ्ग्रेस, त्योभन्दा अगाडि राप्रपा, त्योभन्दा अगाडि नेकपा एमालेको महाधिवेशन हेऱ्यौँ। प्रत्येक महाधिवेशनमा हामीले खोज्यौँ देश कहाँ छ, जनताका समस्या कहाँ छन्, त्यति धेरै दृष्टिगोचर भएन। नीतिमै छलफल गरेनन् कति दलले त। यतिखेर कम्तीमा नीति र विचारमा संश्लेषण गर्छु भन्छ, समाजवादको आधार तयार गर्ने, हिजोको गल्तीमा निर्मम समीक्षा गर्छु भनेर कम्तीमा शाब्दिक रूपमा भनिरहेको छ। यो ठिकै हो माओवादीले गरेको?
यो एउटा निरन्तरता हो, एउटा औपचारिकता हो र एउटा निरन्तरता हो। किनभने महाधिवेशनदेखि महाधिवेशनसम्म जाने एउटा प्रचलन पनि छ र निरन्तरता पनि हो। खास गरी अहिले हामी अब सुन्दैछौँ, मैले डिटेल त पढेको छैन तैपनि हेरेँ, मैले सरसर्ती हेर्दाखेरि मूल रूपमा अहिले माओवादी पार्टीले आफ्नो सैद्धान्तिक धारणा चाहिँ आफ्नो मार्क्सवाद लेनिनवाद हो, मार्क्सवाद लेनिनवाद र माओवाद यसको सिद्धान्त सैद्धान्तिक हो, मालेमावाद हो भनेर उसले आफ्नो संश्लेषणमा आफ्नो कुरा गरिरहेछ।
हो, मालेमावाद नै भनिरहेछ उसले, होइन?
र त्यसपछि आएर आजको ऐतिहासिक स्थितिमा चाहिँ यसको रक्षा, प्रयोग र त्यसपछि चाहिँ विकास गर्ने कुरा र यो पृष्ठभूमिमा चाहिँ पुँजीवादी चरणको जुन पृष्ठभूमि छ त्यसमा चाहिँ वैज्ञानिक समाजवादको स्थापना गर्नु नै हाम्रो उद्देश्य हो भनेर यसले भन्यो। हेर्नुहोस् है, एकदम यहाँनिर क्लियर उद्देश्य हो, त्यो उद्देश्यमा पुग्ने हो त भन्दा अह अहिले त सम्भव छैन भने। किन सम्भव छैन भने तिनवटा आधार दियो। राष्ट्रिय पुँजीको विकास कमजोर स्थिति छ, अर्थतन्त्रमा दलाल नोकरशाही पुँजीवादी दलाल के हो भनेपछि बलियो पकड छ, र सामन्ती अवशेष र वैदेशिक हस्तक्षेपका विरुद्ध सङ्घर्षको आवश्यकता भन्छ। त्यसकारण त्यहाँ अहिले पुग्न सकिन्न भनेपछि जाने कहाँ हो त भनेदेखि शान्तिपूर्ण प्रतिस्पर्धा र वैधानिक बाटो जाने हो।
हो।
र अर्को चाहिने के भनेदेखि त्यो समाजवादको आधार तयार गर्नुपर्नेमा त्यहाँदेखि हामी त्यसैमा केन्द्रित हुनुपर्छ भनेर भन्यो। भनेपछि के देखियो भनेपछि अब समाजवाद उन्मुख समृद्धि भन्यो। र अर्को भनेको नेतृत्वले के देखियो सुन्यो भनेपछि विगतमा हामीले मनमा विद्रोह, मुखमा शान्ति जुन भन्यौँ त्यो चाहिँ मैले गल्ती गरेर रहेछु, त्यो चाहिँ गल्ती हो। र त्यो हुनाको कारणले गर्दाखेरि संविधान हामीले भने जस्तो बनाउन सकेनौँ। सायद हामी जनयुद्धबाट आएको हाम्रा आफ्ना एजेन्डा थिए, संविधान सभाबाट हामीले कस्तो संविधान बनाउने भन्ने एउटा जुन खाका थियो त्यो खाकालाई हामीले कार्यकर्ता माझमा कस्तो कन्फ्युजन क्रिएट गरिदियौँ भने मनमा विद्रोह राखिराख है, कुन बेला विद्रोह हुन्छ त्यो विद्रोहको लागि तयारी हो मनमा आन्तरिक, र बाहिर चाहिने मुखले त फेरि शान्ति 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 भन्दै जाऊ भनेपछि त्यो जुन तरिका हो त्यो तरिका गलत भयो भनियो। अब म यहाँनिर मेरो आफ्नो भनाइ यहाँनिर राख्छु। यो त मैले यहाँनिर के हो भनेपछि यसले के देखिन्छ भनेपछि पटक पटक जुन मैले अघि राखेँ महाधिवेशनदेखि महाधिवेशनसम्म, महाधिवेशनदेखि महाधिवेशनसम्म केही फरक त ल्याउनु पर्यो। त्यो बेलाको माहौल एउटा थियो, अहिलेको माहौल फेरि त्यो भन्दाखेरि त्यो माहौलले टिप्छ कि अहिले मन पराउँछ नि योभन्दा, ओहो ल हेर समीक्षा गरेको अझ भनिएको छ आफ्नै, त्यस बेला पनि म आफ्नै टाउकोमा आगो लगाउने, अहिले पनि के भनिएको छ भने निर्मम भएर म आफूप्रति पनि समीक्षा गर्न थालेको छु भनिएको छ। यो चाहिँ के भनेदेखि खालि मात्र महाधिवेशनसँग महाधिवेशन लाउने र कन्फ्युजन क्रिएट गरिदिने कुरो ठ्याक्कै देखिन्छ।
भ्रम सिर्जना गर्ने, जनताको मत लिने, सत्ताको भऱ्याङ चढ्ने।
म अझै भन्छु, पक्नु सुशीलजी म अझै भनिदिन्छु, तपाईँ के हो भनेपछि यसले यहाँ कहाँ देख्यो, हामी वैज्ञानिक समाजवादको बाटो भन्यो, तर यो कारणले वैज्ञानिक समाजवादको बाटो जान अहिले सम्भव छैन भनेपछि हामी के भन्यौँ भने समाजवाद उन्मुख समृद्धि भन्यौँ, संविधानमा समाजवाद उन्मुख भनेको छ, समृद्धि र विकासमा जाने भनेपछि त्यहाँको छलफल बाहिर मिडियाबाट मैले सुन्दाखेरि के देखियो भने ल एउटै परिवारका मान्छे दुईवटा पदमा नजाने वा पटक पटक कुनै पद नजाने अथवा नेतृत्वको जीवनशैली चेन्ज हुने भन्न खोजेको मतलब अब यो सामाजिक संरचनालाई चेन्ज गरेर माओवादीले जुन वैज्ञानिक समाजवाद भन्यो त्यतातिरको बहस छलफल छैन।
तर सत्य त बोल्यो नि त होइन माओवादीले।
छलफल बहस के छ भने हो सत्य त यस्तो बिक्री, अरू कुरा बिक्री हुँदैन नि त।
अहिले त सक्दैनौँ, अब हामी समाजवाद साँच्चै ल्याउन यसमै अल्झिन्छौँ भन्यो नि त।
एउटा कुरा सुशीलजी, अरू कुरा अहिले मान्छेले मन के पराउँछ भन्ने कुरा नै जान्ने चतुर नेतृत्व हुन्छ कि कहिलेकाहीँ त्यस्तो देखिन्छ, चतुर के कुन बेला केलाई समात्नुपर्छ। अहिले त्यो नभनेपछि त्यसको अर्थ हुन्न थियो, त्यो भनेपछि के भने ओहो हो नयाँ एउटा कम्युनिस्ट पार्टीमा अक्सर एउटा हुने के गर्छ भनेपछि हरेक अधिवेशनहरूमा त्यो पहिलेको भन्दा एउटा हाइटमा गयो, धेरै माथिको चाहिँ के भनेदेखि ठाउँबाट चिजहरू आइरहेछ, हामी बहसमा आइरहेछौँ भन्ने, त्यसले गर्दाखेरि एउटा कार्यकर्तालाई एउटा खालको उत्साही बनाइरहने एउटा यो विधि हो।
ल ल धर्मशिलाजी, अब तपाईँले अघि भन्नुभयो, अघि यहाँ एकराजीले भने जस्तै यो भित्र आत्मसमीक्षा गर्दै गर्दा तपाईँका दलका अध्यक्ष प्रचण्डजीले गल्ती गरे भने हो नि त। अब गल्ती गरेर धर पाइन्छ त? कुनै पनि राजनीतिक दलले लिएको कार्यदिशा गलत हुँदा उहाँले मात्रै कम मत पाएर सानो दल भएको होइन, राष्ट्रलाई घाटा हुन्छ, राष्ट्रलाई क्षति पुग्छ। त्यस कारण उहाँले दण्ड भोग्नुपर्छ कि पर्दैन? आत्मसमीक्षा गरेँ भनेर बस्ने कि सेक्टर काण्डभन्दा पनि त्यतिखेर सेक्टर काण्डकै कारणले उहाँले पद पाउनु भएको थियो, नेतृत्वमा पुग्नु भएको थियो होइन। त्योभन्दा पनि गम्भीर गल्ती गरेको उहाँ आफैले पनि स्वीकार गर्ने, तर त्यसको दण्ड भोगेर म अब नेतृत्वमा बस्दिनँ है भन्ने हिम्मत पनि नगर्ने होइन। र त्यो दण्डको अथवा त्यो खालको क्षतिको दण्डको भागीदार बन्नको लागि तयार पनि नहुने, आत्मसमीक्षा गरेर उन्मुक्ति पाउने कस्तो खालको दल तपाईँको?
पहिलो कुरो त काम गर्नेले गल्ती गर्छ। तपाईँलाई म एउटा कुरा भनौँ, जसले काम, तपाईँलाई एकछिनमा आउँछु, काम नगर्ने चुप लागेर बस्ने हो र चाहिँ दर्शनकै मात्रै कुरा गर्न त सजिलो छ, त दर्शनलाई विज्ञानसँग जोड्ने र जीवन रूपान्तरण गर्नका लागि काम गर्नुपर्छ।
त्यसको दण्ड भोग्नु पर्दैन?
काम गर्ने सन्दर्भमा गल्ती हुन्छ, त्यो गल्तीको चाहिँ समीक्षा हुन्छ। तपाईँलाई अझ भनौँ, अहिले आएर दस्तावेजमा चाहिँ त्यो समीक्षाको विषय आयो नै, तपाईँलाई म भन्दैछु जस्तो त्यो समीक्षा हुन्छन्।
समीक्षा मात्रै हुन्छ तपाईँको दलमा, दण्ड चाहिँ हुन्न भनेर सोधेँ के?
अझ अगाडि तपाईँलाई हेर्दाखेरि हाम्रो भित्र आत्मालोचना, अझ अगाडि आलोचना आत्मालोचनाको भन्ने टपिक्स नै राख्थ्यौँ। पछि गएर आत्मालोचना आलोचनाको विषय भयो। अहिले पनि शब्दमा होइन व्यवहारमा हामी गर्थ्यौँ, हामी त्यस्ता खालका बैठकबाट आयौँ।
शब्दमा मात्रै खै कहाँ देखियो भने अहिले देखिएन नि।
तपाईँ हिस्ट्री हेर्नुहोस्। र अर्को कुरो के भन्छु तपाईँलाई भने, जसरी अहिले एकराज दाइले कुरा उठाउनुभयो, त्यो चाहिँ महाधिवेशनदेखि महाधिवेशनसम्म मात्रै हुन्थ्यो भने त नेपालको कम्युनिस्ट आन्दोलन 6 सालको वरिपरि हुन्थ्यो। र तपाईँ हेर्नुभयो भने नेपालको कम्युनिस्ट आन्दोलन चाहिँ उहाँले पनि हेर्नुभएको छ, तपाईँ हामी सबैले हेरेका छौँ, एउटा गोलचक्करमा फसिरहन्थ्यो। र जुन चाहिँ अहिलेको चाहिँ संविधान पनि हामीले पाउनै थिएनौँ। अहिले संविधान केही होइन त भन्दा त्यहाँभित्र धेरै विषय छन्, भलै कार्यान्वयनमा जाँदा केही जटिलताहरू पैदा भएका छन्, त्यसका पनि केही कारणहरू छन्। त्यसले गर्दाखेरि महाधिवेशनदेखि महाधिवेशनसम्म भन्ने त त्यो त हुँदै होइन, म त्यो कुरा सहमत छुइनँ।
तथ्यसहित भन्नु न, तपाईँ सहमत नभएर के हुन्छ, फरक के पर्छ?
तथ्यसहित होइन, मैले भने त होइन, ठिक छ, तपाईँलाई भन्दैछु म।
तथ्य र तर्क चाहियो नि।
तपाईँ भन्दाखेरि हिजो हाम्रा राजनीतिक मुद्दा के थिए? हामीले के भन्यौँ? राजतन्त्रको अन्त्य भन्यौँ। हामीले हाम्रो लडाइँको मुख्य केन्द्र कहाँ थियो? सामन्तवादसँग थियो। हाम्रो कम्युनिस्टहरूको मुख्य लडाइँको केन्द्र को थियो भन्दाखेरि देशभित्र आउँदा सामन्तवाद, सामन्तवादको नेतृत्व कसले गरेछ? राजतन्त्रले गरेको छ। त्यसलाई र नेपालभित्र भएका तमाम लैङ्गिक उत्पीडनको कुरा, क्षेत्रीय उत्पीडनका कुरा, जातिभित्र रहेको चाहिँ विभेदका कुरा, समुदायले भोग्नु परेका उत्पीडनका कुराहरू तपाईँ मान्नु, ती कुरा उठाएको कसले? त्यो माओवादीले उठायो। हामीले
परिणाम त जनताले के पाए?
परिणाम त के पाए भन्दा सुन्नु, तपाईँ सुन्नु, त्यो अहिले मैले भन्दैछु तपाईँलाई परिणाम कहाँ आयो भन्दा हामीले संविधान प्राप्त गर्न सक्यौँ।
विभेदको अन्त्य भयो मुलुकमा, के भयो त संविधान आएपछि?
संविधान आएपछि के भयो भने आज तपाईँको नीति निर्माण गर्ने तहमा, न्यायालयमा चाहिँ निजामती क्षेत्रमा, हरेक क्षेत्रमा उत्पीडित जाति समुदाय वर्गहरूको निश्चित प्रतिशत छ। तपाईँलाई एउटा कुरा के हो भने त्यो नीति निर्माण गर्ने तहमा त्यो समुदाय, त्यो वर्ग, त्यो चाहिँ टिमलाई पुर्याइदिने भने आफ्ना निमित्त लडेर आफ्नो अधिकार स्थापित गर्न सक्छ। त्यो एउटा परिणाम हो तपाईँलाई म सिधा भन्दाखेरि। अर्को कुरो के थियो भने केन्द्रीकृत शासन व्यवस्था हामीले चाहिँ त्यसलाई भत्काउन सक्यौँ र आज तपाईँको जनताका जनप्रतिनिधिहरू, अघि चाहिँ मात्रै एकराज भण्डारीले म पनि सभासद भन्नुभयो, सायद त्यो ठाउँमा एकराज भण्डारी, धर्मशिला चापागाई अथवा कुनै उत्पीडित वर्ग समुदायकोमा चाहिँ नीति निर्माण तहमा पुग्ने थिएन।
ठिक छ, अनि के भयो त भन्ने
अनि भन्दैछु संविधान बन्यो,
कस्ता छन् त अहिले ती नीति निर्माणमा पुगेका व्यक्तिहरू, स्थानीय तहको सरकारको जनप्रतिनिधिहरूको अवस्था हेर्नुहोस् त।
ठिक छ, तपाईँलाई म भन्दैछु,
अन्त त भनेको त जनताले के पाए भन्ने प्रश्न हो नि त, त्यहाँ त छैन त।
तपाईँ सुन्नुहोस्। एउटा कुरा के हो भने सदियौँदेखि रहेका समस्या अहिले पनि, अब तपाईँलाई म कहाँ भन्छु नि, हामीले यति काम गऱ्यौँ, हामीले यति काम गरेकै हो, त्यो कुरा बरु यसलाई सही ढङ्गले स्थापित गर्न सकेका छैनौँ, सहयोग गर्नु होला तपाईँहरूको मिडिया सेक्टरबाट पनि हो होइन।
हामी त देखेको कुरो भन्छौँ नि, सत्यलाई सत्य भनिरहेका छौँ, झुटलाई झुट भन्छौँ, ढाकछोप गर्दैनौँ हामी।
ठिक छ, तपाईँले भन्ने हो, तपाईँलाई के राइट्स छ भने अधिकार, तपाईँको चाहिँ के राइट छ भने तपाईँहरू खबरदारी पनि गर्नुहुन्छ, गरेका कामको सही ढङ्गले जनतासम्म पुर्याउनु पनि पर्छ।
त्यो भनिरहेका छौँ, कहाँ सही गर्नुभयो भन्नुहोस् न भनेर सोधिरहेका छौँ तपाईँलाई।
तपाईँले भन्नुभएको त हो हो हो, मैले भने तपाईँलाई हामीले त्यसरी आयौँ। अहिले समस्या के रह्यो त नेपालको सन्दर्भमा हेर्दाखेरि हामीले जुन चाहिँ युद्धबाट हामी आयौँ, युद्ध मात्रै नभएर त्योभन्दा अगाडिको कम्युनिस्ट आन्दोलनको इतिहास हेर्ने हो भने जसरी चाहिँ केन्द्रीकृत शासन व्यवस्थाका विरुद्ध लडेर तमाम समस्यालाई उठाएको थियो, त्यो उठाउने कुरामा कतिपय चाहिँ अपुग्ताहरू थियो र त्यसैको संश्लेषण रूप भनेको जनयुद्ध हो। र जनयुद्धले जे जति विषयवस्तुहरू चाहिँ उठाएर ल्याएर त्यसलाई लिपिबद्ध गर्न सक्यौँ, त्यति मात्र लिपिबद्ध गर्न नसकेका विषयवस्तुहरू आज आम जनताका बिचमा चर्चाका विषय छन् र त्यो चर्चाको विषय बन्नु पनि समस्याको सही पहिचान गर्नु पनि एउटा समाधानको मुख्य बाटो हो।
हो भन्दा यतिखेर यो प्रतिवेदनले जे भनिरहेको छ, अबको कार्यदिशा स्पष्ट हुन्छ, जनता र राष्ट्रको लागि के गर्छ यो दलले भन्ने अपेक्षा गर्ने ठाउँ छैन।
अब होइन, तपाईँ हो
म तपाईँ कहाँ आउँछु है, यही विषय लिएर आउँछु। ल एकराजी, अब हेर्नुहोस् है, राजनीतिक दलहरूको कुरा सुन्ने हो भने त हामीले यति गरेका छौँ, यस्तो गरेका छौँ कि भन्ने उहाँहरूको आफ्नो दाबी हुन्छ। हामी त व्यवहारमा हेर्छौँ क्या, परिणाममा हेर्छौँ। उहाँहरूले ल्याएको गणतन्त्र, उहाँहरूले ल्याएको संघीयता, नेपाली जनताको ठुलो रगत पसिनाबाट आएको संघीयताले के गरिरहेको छ, अन्तत नेपाली जनतालाई के दियो भन्ने प्रश्नको हामीले शाब्दिक उत्तर नकारात्मक दियौँ भनेर राख्नै पर्दैन क्या उहाँहरूले।
मलाई
त्यो त व्यवहारमा देखिराखिएको छ त, यो गणतन्त्रले के गर्यो, यो संघीयताले के गरिरहेको छ, स्थानीय जनप्रतिनिधिहरू, जनताका प्रतिनिधिहरू के भएका छन् होइन। यो त हामीले शब्दले भनेर भ्रम छर्नुभयो भन्ने आरोप लाउने भन्दा पनि व्यवहारमा हेरौँ त के भइरहेको छ, छ त सही भइरहेको छ।
यस्तो छ, वास्तवमा केहीहरू विकास त हुन्छ नै र भइ पनि रहेछ। 7 सालमा राणाबाट शाह धेरै राम्रो थियो नि, राणाभन्दा त शाह केही थियो, त्यो 7 सालको क्रान्ति पनि एउटा उन्नतमै थियो। 7 सालपछि तर पूर्ण रूपमा 7 सालका क्रान्ति गर्नेहरूले, विद्रोहीहरूले चाहेको जस्तो त्यो थिएन। त्यसपछि आएर 47 सालमा पनि पञ्चायत गयो, बहुदल आयो, तर पञ्चायत फाल्नेहरूले चाहेको जस्तो त्यो थिएन, त्यो थोरै परिवर्तन भयो।
हो, हो
62-63मा पनि ठुलो जनयुद्धमा त्यत्रो त्याग तपस्या, हजारौँ शहीद, बेपत्ता, घाइते, घरबारविहीन, विस्थापित यावत सबैको के हो भनेपछि योगदानबाट कति मात्र त्यति परिवर्तनले पुग्दैन थियो।
हो
दिल्लीमा सम्झौता गरेर कति परिवर्तन भयो भनेपछि संवैधानिक संसदीय व्यवस्थाको राजतन्त्र फालेर गणतन्त्रात्मक फेरि पुँजीवादी गणतन्त्र राज्य व्यवस्था आयो, होइन, आयो, संसदीय व्यवस्था आयो।
हो
केही त अगाडि त आयो नि, उहाँले भने जस्तै केही त आएकै हो, तर यति थिएन, यति थिएन।
हो होइन, जति मूल्य चुकायो त्यो अनुसारको किन भएन के तपाईँ?
थियो के भने म भन्छु थिएन हो, म भन्छु किन भएन भने नेपालका कम्युनिस्टहरू यहाँ आउँदाखेरि मैले सूक्ष्म ढङ्गले मेरो आफ्नो अध्ययनमा के लाग्छ भने विद्रोह गरे, विद्रोहको एउटा ठिक ठाउँमा नपुगुन्जेल नपुग्दै दिल्लीले बोलाइदियो, सम्झौताबाट बाध्य भएर सम्झौतामा आए। त्यो बेला जसले विद्रोह गरेको थियो नि त्यसले आफ्नो योजना र कार्यक्रमै ल्याएको थिएन क्या। त्यसले आफ्नो योजना र कार्यक्रम भविष्य मैले सुविधा दिनुहोस्, महत्त्वपूर्ण मलाई लाग्छ यो, किनभने त्यसले आफ्नो योजना र कार्यक्रम नल्याउँदाखेरि अन्यलमा फस्यो र जहाँ यहाँ बनी बनाऊ पहिलेकै सत्ता थियो तीभित्र छिर्दाखेरि आफूले कार्यक्रमै दिनुहोस्। उदाहरणको लागि 7 सालमा परिवर्तन पनि त्यही भयो, दिल्ली सम्झौता अगाडि आउन सकेन।
हो
47 सालमा त्यस्तै, 62-63 सालमा माओवादीले संविधान बनाउँदाखेरि आफ्नो वर्चस्व भएको र आफ्नो नीति र आफ्नो कार्यक्रम बनाएकै तयारी हुँदै रहन्छ नि, छैन नि।
ठिक छ। अब हो
यदि आफ्नो योजना भइदिए भए आफ्नो योजनाबाट अगाडि बढ्थ्यो। बनी बनाऊ यहाँको जुन खालको योजना थियो 47 सालको संवैधानिक संसदीय व्यवस्थाको, त्यही योजनामा जाँदाखेरि आफ्ना कार्यक्रम नआउँदाखेरि एउटा परिवर्तन भयो, गणतन्त्र आयो, राजा गयो, तर आफ्नो योजना कार्यक्रम लाउन सकेन।
ठिक छ, त्यो इतिहास हो। मेरो प्रश्न चाहिँ के हो भने त्यो इतिहासबाट पनि सिक्दै र अहिले 10 वर्ष युद्ध गरेको र 15 वर्षसम्म संसदीय राजनीतिको अभ्यास गरेको नेकपा माओवादी केन्द्रले यो महाधिवेशनबाट सच्चिन्छु भन्दै गर्दा सच्चिने सङ्केत चाहिँ खै प्रतिवेदनमा भनेर सोधे क्या। यो कुरो म लिएर आउँछु। नेकपा माओवादी केन्द्रको महाधिवेशन विशेष निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला। नेकपा माओवादी केन्द्रको महाधिवेशन विशेषमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेकपा माओवादी केन्द्रका नेता सांसद धर्मशिला चापागाई र पूर्व माओवादी नेता वरिष्ठ अधिवक्ता एकराज भण्डारीसँग। ल धर्मशिलाजी, अब हिजो विगतमा जानी नजानी आफूले नसकेर अरूले गर्न नदिएर काम भएनन्, जनताको लागि डेलिभरी गर्न सकिनँ भन्नेसम्म धर पाइएला, ल पाउनु भयो अरे मानिलिउँ। अनि अहिले चाहिँ सच्चिने आधार खै त भने, सच्चिने भन्ने, आत्मसमीक्षा गर्ने भन्ने के फेरि जनताको गुमेको विश्वास पुनः ल्याउनका निमित्त यसो भनिदिने, फेरि भ्रम दिने र विश्वास जितिसकेपछि सत्ताको भर्याङ चढ्ने र फेरि सत्तामा त्यही हिजोकै गल्ती दोहोऱ्याउनको लागि यहाँहरू यसो गरिरहनु भएको छ। हुन त सत्य त यही नै हो, त्यो स्वीकार गर्नुहोस् त।
त्यो म स्वीकार्दिनँ। किन स्वीकार्दिनँ भन्नुहुन्छ भने विगतमा हामीले धेरै काम गरेका छौँ र जीवन स्तरका कुरा गर्ने हो भने भलै एउटा माओवादीको समस्या के रहेछ भने गरेका कामलाई सही ढङ्गले मान्छेसँग लान नसक्नु हो, विज्ञापन गर्न नसक्नु।
विज्ञापन गर्न सकिएन, के के गर्नुभयो ल?
किन त्यो होइन, तपाईँ हो जनताले महसुस एउटा कुरा हाम्रो के रहेछ भनेदेखि म आफू पनि जनप्रतिनिधि भएर हेरिराख्दाखेरि हामीले गरेका कामहरू तपाईँलाई म सिधा भनिदिन्छु।
तपाईँले प्रत्यक्ष बोलिरहनु भएको छ, जनताले महसुस हुने गरी तपाईँले के गर्नुभयो?
हामीले साना किसानको ऋण मिना गऱ्यौँ, तपाईँ सुन्नुहोस्, गरेकै काम खोज्नुहुन्छ भने हामीले तपाईँको साना किसानको ऋण मिना किन गऱ्यौँ? साना किसानको चाहिँ त्यो ब्याङ्कमा यति धेरै चर्को ब्याज रहेछ कि उनीहरूको त जग्गा लिलामको स्थिति त वस्तुगत हामीले त्यो काम गऱ्यौँ। यस्ता थुप्रै उदाहरणहरू छन्। एउटा सामाजिक रूपान्तरणका धेरै कामहरू गऱ्यौँ, आर्थिक उत्पादनसँग जोडेर धेरै काम गऱ्यौँ। त्यसको
जनप्रतिनिधि भएर हेर्नुभएछ, जनता भएर हेर्नुहोस् त एकपटक फेरि।
हो जनता भर म किसानकै छोरी हुँ, हलो जोतेरै आएको मान्छे हो, त्यहाँबाट पनि हेर्छु, त्यस कारण यति बोल्ने अधिकार राखेको छु मैले, बुझ्नुभयो नि? त्यो आधारमा मैले गरेका छौँ।
भनेपछि धेरै काम गरेको छ माओवादीले।
बरु एउटा त्यसलाई बजारीकरण गर्न नसक्नु हाम्रो कमजोरी हो।
ए ल, एकराजी मुसु मुसु हाँसिरहनु भएको छ।
हाँस्नुहुन्छ उहाँले, जवाफ दिनु होला।
उहाँ पनि नेता हो नि त, माओवादीकै नेता हो होइन?
होइन, उहाँ हुँदै नै
दुवैजना संयोगवश तपाईँहरू दुवैजना शहीद परिवारको हुनुहुन्छ, बेपत्ता परिवारको हुनुहुन्छ।
हो होइन, उहाँले किनभने यिनै कुरा उहाँ शुद्ध हुँदा अहिले पूर्व माओवादी नेता भन्नुभयो, सभासद भन्नुभयो, यी गरेका कामहरू उहाँ हामी एउटै पार्टीमा हुँदै गरेका कामहरू, त्यसकारण उहाँलाई खुसी भएर पनि हाँसेको हुनसक्छ।
एकराजीको छोरा हो त। भण्डारीले धेरै गर्यो माओवादीले, बजारीकरण गर्न जानेन, यसले विज्ञापनै गर्न जानेन, त्यसकारण जनताले अविश्वास गरे। अब यत्तिकै निरन्तरता गरे पनि हुन्छ, थप केही गरिरहनु नै आवश्यक छैन हो।
त्योभन्दा पनि यस्तो भयो, अहिले मैले अलिकति तपाईँले यता लिनुभयो, त्योभन्दा पनि अहिलेको स्थितिमा मैले अघि महाधिवेशनदेखि हेटौँडाको महाधिवेशन गर्न बित्तिकै त्यसपछि एमाले र एमालेमा प्रवेश गर्यो माओवादी, त्यस बेला माओवादीको नेतृत्व एक ठ्याक्कै त्यो हेटौँडाको प्रसाद थियो।
एकीकरण भयो भनौँ न।
हेटौँडाले अन्त कहीँ लगेन, हेटौँडाले त एउटा हाइट लिने ब्रिगेडियर उत्पादन गराउने के के भन्ने थियो नि त, आएन नि। अब यहाँ आयो, यहाँ देखिन्छ के भनेपछि यहाँ त अहिले नै कार्य त्यो उसले भनिसक्यो, दस्तावेजले पनि भनिसक्यो, नेतृत्वले पनि भने, हामीले सुन्यौँ। के सुन्यौँ भनेपछि अहिले राष्ट्रिय पुँजीको विकासको स्थिति कमजोर छ, दलाल र नोकरशाहीहरू बोलावाला छन् भने हामी जान सक्दैनौँ है वैज्ञानिक समाजवादमा। हामी खालि समाजवाद उन्मुखतिर जाने हो, त्यो पनि यही संविधानभित्र रहेर। अब भन्नुहोस् शिक्षाको कुरो, ल शिक्षाको कुरो अहिले निजी बोर्डिङ स्कुललाई म समाप्त गरिदिन्छु र सबैलाई चाहिँ पहुँचको स्कुल गराउँछु भनेर निर्णय गर्न सक्छ अहिलेको क्याबिनेटले? सक्छ? सक्यो भने भोलि जागिर जान्छ प्रधानमन्त्रीको। भोलि यी पार्टीका अध्यक्षहरू कहाँ पुग्छन् हेर्नु होला तपाईँ। अहिले स्वास्थ्यको यत्रो चाहिने महँगी छ स्वास्थ्य, ठुल्ठुला डनहरूले सञ्चालन गरेका छन्, यसलाई हामी नयाँ ढङ्गले राष्ट्रियकरण गऱ्यौँ अथवा नयाँ ढङ्गले सञ्चालन गरौँ, ल पिपिपीको मोडलमा चाहिने गरिदिउँ भन्ने सक्छ? त्यो निर्णय गर्न सक्छ? त्यो गर्न बित्तिकै भोलि तपाईँको सरकार गिर्छ। एउटा एमसिसीले सरकार गिराएन, देख्नु भएन तपाईँले? एउटा एमसिसीले सरकार गिराए, अझ यो एमसिसीले के के गर्छ यो हेर्नुहोस् न तपाईँ हरेक पार्टीभित्र। त्यसले गर्दाखेरि यो भन्ने कुरा यस्तै हुन्, त्यो त स्वीकारिसक्यो।
ल
तपाईँले के भनिसक्यो भने अब हामी जान सक्दैनौँ, अब जाने यही संविधानभित्र हो, शान्तिपूर्ण, त्यो प्रश्न भन्यो त
ल धर्मशिलाजी, त्यो गर्न सक्थ्यो होला नि त, किन नगरे? त तपाईँहरूले समाजवादमा जाने भन्दै गर्दा समाजवादी कार्यक्रमहरू केही घोषणा गरेर देखाइदिए भए हुन्थ्यो, प्रतिवेदनमा छलफलको लागि ल्याए भए हुन्थ्यो, यो गर्छौँ कमसेकम गर्छौँ भन्दा पनि हाम्रो योजना छ पनि भन्न नसक्ने।
होइन, एउटा कुरा मैले नबुझेको, हामीले नेपालमा जीवनस्तर रूपान्तरण गर्नु हाम्रो मुख्य ध्येय हो। हाम्रो राष्ट्रियताको संरक्षण गर्नु हाम्रो साझा लक्ष्य हो र साझा लक्ष्य हाम्रो दायित्व हो नेपाली हुनुको नाताले। ती गर्ने कार्यक्रमहरू भलै पुगेनन् होला, तर कार्यक्रम छैनन् भन्ने कुरा चाहिँ त्यो गलत हो।
खै त भने प्रतिवेदनमा हामी त देख्दैनौँ त्यस्तो हो।
त्यस कारणले गर्दा प्रतिवेदनमा तपाईँलाई बरु बुझाउन मैले सकिनँ, हेर्नु होला यहाँनिर हामी हेरौँ के हो भने जस्तो तपाईँको नेपालमा समाजवादतिर जाने भन्ने कुरा गरिराख्दा हामी अमूर्त चिजको बढी व्याख्या गर्छौँ।
ल बुझाइदिनुहोस् न, बुझाइदिनुहोस् न मलाई। हो त यहाँ एकराजीले भने थियो समाजवादतिर जाने हो तर अहिले जान सकिन्न, यसमै अल्मलिने हो, तपाईँहरूको अहिलेको कार्यदिशा त्यही हो।
अमूर्त होइन छ हो, होइन होइन, तपाईँलाई एउटा कुरा के अल्मलिने कार्यदिशा होइन, प्रश्न के भनेको छ भने हामीले मुलुकमा हामीले हुने कुरा गर्नुपर्छ।
अल्मलिने पनि कहीँ कार्यदिशा हुन्छ?
मैले अघिदेखि के भनेको छु भने माओवादीले हुने कुरा गरेरै यहाँ आएको हो, नहुने तपाईँलाई भन्दा हामीले हिजो जे जे मुद्दा उठाउँथे हावादारी गफ हुन् भनेर हामीलाई चाहिँ सत्तसराप गर्नेहरू आज त्यही एजेन्डाभित्र मुलुकमा छन्।
ए है हो।
तपाईँ हेर्नुभयो भने अहिले जे जति विषयवस्तु हामीले संविधानमा, हामीले हिजो संविधान सभा मार्फत संविधान जनप्रतिनिधि संविधान बनाउनु पर्छ भन्दाखेरि जसरी हाम्रो आलोचना हुन्थ्यो, आज त्यही संविधान सडा संविधान बनेको छ।
कुन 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 उठाउनु भयो तपाईँहरूले? ठिकै छ। अनि के भयो?
संविधान बनेपछि जनताको अधिकार त्यहाँ भलै त्यसलाई जीवन व्यवहारमा किन लागू गर्न सकिएन?
किन नसकिया त?
नसकेको कारण के हो त भन्दाखेरि हामीले युद्धमा पूर्ण विजय हासिल गरेर आउन पाएको भएदेखि हाम्रो सत्ता टोटल हाम्रो हातमा हुन्थ्यो। हामीले के गर्यौँ भने हो होइन, त्यसरी तपाईँको त्यो पनि मान्छेका वर्गीय दृष्टिकोण अनुसार अभिव्यक्त गर्ने कुरा भयो।
त्यसो भए त कति खत्तम हुन्थ्यो होला मुलुक, अहिले कल्पनै गर्न सकिन्न।
हामी एउटा सर्वहारा वर्गको नेतृत्व गरेर आएको हिसाबले हाम्रो वर्गको रक्षा गर्नु हाम्रो कर्तव्य हुन्छ।
म ल एक राज्यलाई समय दिन्छु, उहाँ बोल्न खोजिरहनु भएको छ।
होइन। मैले भन्न खोजेको के भनेपछि त्यो त गन्तव्यले पनि देखाउँछ। अहिले दलाल र नोकरशाहीको दबदबा छ भन्ने, तर हरेक पार्टीका दलसँग दलाल सम्बन्धित छन्। अब आउने चुनावमा दलाल बिना चुनाव हुने सम्भवै छैन।
हो नि।
तपाईँ सबै नेताहरूलाई सुनिश्चित गराउने भनेको दलालले हो। किनभने तपाईँ अहिले म यो भन्दिनँ, तपाईँ प्रष्ट छ, हरेक पार्टीकासँग राष्ट्रिय स्तरमा यहाँ दबदबा भएका दलालहरूको छ। अर्को कुरा, जनयुद्ध आइसकेपछि त्यत्र हजारौँ हजार मान्छेहरू शहीद भएका छन्, हजारौँ हजार मान्छेहरू बेपत्ता भएका छन्, हजारौँ हजार मान्छेहरू घाइते अपाङ्गताको स्थितिमा छन्, औषधि उपचार नपाएर चाहिँ छटपटाइरहेका मान्छे छन्, आफ्ना परिवारको बेपत्ताको होइरेबाट अहिलेसम्म चाहिँ सकेका छैन, दुईवटा आयोग बनाइदिएछ, नाटक जस्तो गरिरहेको छ, शहीद परिवारको बिचल्ली छ, होइन केही निश्चित त हुने खाने होला नि, तर बिचल्ली छ, त्यसलाई व्यवस्थापन गर्न सकिरहेको होइन।
त्यही त, छर्रा बोकेर मानिस बाँचिरहेको छ।
होला केही सामान्य 10 लाख रुपियाँ त्यो त्यसलाई भन्न सकिन्न, त्यसको व्यवस्थापन, त्यसको अभिभावकत्व लिने कुरा, तिनको सार्वजनिक गर्ने कुरा, शहीद परिवारहरूको चाहिँ बिचरा बुढाबुढी आमाहरू बाउहरू ठुल्ठुला रोगले चाहिँ सङ्क्रमित भएर बिजोग भइराखेका स्थिति छ, यसलाई पनि व्यवस्थापन गर्न सकेन र गर्नेतिर पनि छैन, गर्नेतिर योजना पनि देखिन्न, योजना पनि देखिन्न।
हो ल, यही प्रश्न क्या, आफ्नै कार्यकर्ताहरूलाई सामाजिक न्यायको प्रत्याभूति गर्न नसक्नेले मुलुकमा केही गर्ला भनेर कसरी पत्याउने?
तपाईँ के भनेपछि तपाईँ हेर्नुहोस् है, यो किन सक्दैन, यो किन सक्दैन भने सबै राजनीतिक दलका मान्छेहरू दलालको पुञ्ज उसमा छन्, मुठीमा छन् कि यो कुरा मान्नुहोस्। त्यो दलालको मुठी छोड्ने हो भने चुनावै जितिँदैन।
यो कुरा मान्नुहोस् तपाईँ,
तपाईँलाई एउटा कुरा के भयो भने नेपालमा कस्तो
यो कुरा पहिला मान्ने कि नमान्ने? एकराजीले भने जस्तो।
म मान्दिनँ, नमान्नुका नमान्ने त्यसका केही उहाँले होइन होइन त्यसो होइन, तपाईँले डुबाउने भिरबाट खसाल्ने होइन।
ल, यथार्थलाई नमानेर हुन्छ त? जिद्दी गर्ने, माओवादीलाई डुबाइदिने, उहाँबाट भिरबाट खसालिदिने।
हामीले यो माओवादी बनाएको, त्यस कारण माओवादी मार्फत यो मुलुकको रूपान्तरण गर्ने जिम्मा पनि हाम्रै छ। त्यस कारणले माओवादीलाई खसाल्ने भनेर कुनै अमूर्त कुरा नगर्नुहोस्। तपाईँलाई कहाँ हो, म किन मान्दिनँ भनेदेखि मैले अघि भने नेपालमा किन यस्तो भएको छ भन्ने कुराको पृष्ठभूमि हामीले हेर्दाखेरि नेपालमा कस्तो भयो भने तपाईँलाई पञ्चायती व्यवस्था ढलो, पञ्चायती व्यवस्था सँगसँगै सामन्तवादको चाहिँ हामीले एउटा संरचनालाई ढाल्यौँ।
ल
तर मुख्य कुरा कहाँ समस्या रह्यो भने होइन सरी, एकछिन, सरी सरी सरी, तपाईँलाई म यो नाइ कुनै तपाईँलाई म कहाँ राख्छु विषय भने कुनै पनि कुराको पृष्ठभूमि छ, त्यो पृष्ठभूमि नकेलाइकन अहिलेको जवाफ आउँदैन।
मलाई मुख्य कुरा सोध्न दिनुहोस् न। तपाईँले आफ्नै दलका कार्यकर्ताहरू छर्रा बोकेर बाँच्न बाध्य छन्, उनीहरूलाई सामाजिक न्याय दिन सक्नु भएको छैन। ल ल ल ल भन्नुहोस्, ल पृष्ठमै भन्नुहोस्।
त्यसपछि के हो भने तपाईँलाई हामीले पुँजीवादी शासन, हामीले सामन्तवादको एउटा चाहिँ सञ्जाल त तोड्दै थियौँ, सामन्तवादको सञ्जाल तोड्न नपाउँदै दलाल पुँजीवाद चाहिँ नेपालमा हाबी भयो। तपाईँ त्यसको कारण के हो त भन्दाखेरि तपाईँ आज एउटा विश्वकर्माले आरनमा बसेर फलाम पिट्थ्यो, आज कम्पनीमा गयो आरन ध्वस्त भयो, त्यो आरनको चाहिँ उत्पादन हामीले कम्पनीमा लान सकेनौँ। हाम्रा यस्ता यस्ता थुप्रै शिक्षा क्षेत्रको कुरा गर्नुहुन्छ भने शिक्षा चाहिँ तपाईँको निजी क्षेत्रसँग हुनु हुँदैन भन्दा भन्दै अघि उदाहरण हामीले एउटा अफ the रेकर्डमा हामी चाहिँ उदाहरण दिँदै थियौँ, यस्ता खालका जटिलता छन्। मैले यो कहाँ जोड्न खोजेँ भने अहिलेको विश्व परिवेश र नेपालको अवस्था कहाँ आयो भने जनयुद्धलाई हामीले चाहिँ पूर्ण विजयमा लान सकेनौँ। र कस्तो भने यहाँको चाहिँ तपाईँको एउटा चाहिँ पुँजीपति वर्ग र यहाँको एउटा चाहिँ हाम्रो आन्दोलनमा बाहिर भएको शक्ति नै तपाईँलाई भन्छु, हाम्रो आन्दोलनसँग विमुख हुने शक्तिलाई पनि ल्याएर हामीले एउटा चाहिँ साझेदारी गर्नु पर्यो।
ठिक छ धर्मशिलाजी, मलाई यथार्थ राख्ने मौका दिनुहोस् न। यथार्थ के हो भने तपाईँ त अब मैले तपाईँलाई व्यक्तिगत रूपमा भन्दिनँ, माओवादी केन्द्रकै नेताहरूको वर्ग उत्थान देख्दाखेरि अचम्म लाग्दैन, अत्यास लाग्छ उहाँहरूको चाहिँ त्यसो हुन सक्ने।
हो हो,
तर सामान्य जो हिजो तपाईँहरूकै कार्यकर्ता थिए अहिले बाँच्नको निमित्त माग्नुपर्ने, शरीरमा छर्रा लिएर बाँच्नुपर्ने, त्यतिको सुनिश्चितता दिन नसक्ने राजनीतिक दलसँग यो देशले अपेक्षा नि राखिदिनु पर्ने तपाईँहरूलाई।
तपाईँलाई म एउटा कुरा के राख्छु भने नि, कतिसम्म जटिलता छ भने प्रचण्ड पहिलोचोटि प्रधानमन्त्री हुँदा हामीले शहीद घोषणा गर्नुपर्छ भनेर परिचयपत्रको व्यवस्था गर्न खोज्यौँ। त्यसपछि 7000को कति अप्ठ्यारो छ भने 7000को नामावली हामी आफै लागेर, एकराज भण्डारी आफै हुनुहुन्थ्यो, हामी आफै लागेर 7000को नाम क्याबिनेटबाट पास भयो। तर त्यतिखेर त क्याबिनेटबाट पास भएको कुरालाई मुख्य सचिवले सही गरेर राजपत्रमा प्रकाशित गर्न किन सकेन? त्यति षड्यन्त्र नेपालमा हुन्छ भयो भनेर हामीले विश्वस्त भयौँ। पछि आएन, तत्काल सरकार ढलो, त्यो काम बाँकी छ।
ए भनेपछि एउटा कर्मचारीले घुमाइदिए तपाईँहरूलाई।
7000को तपाईँ हो, तपाईँ मान्नु नेपालको, तपाईँलाई सरी म तपाईँलाई के भन्दैछु भने नेपालको चाहिँ हामीले पूर्ण रूपमा सत्ता प्राप्त गर्न सकेको भए यी काम भोलिपल्ट गर्न सक्थ्यौँ।
कस्तो दल त तपाईँहरूको?
तर हामी कहाँ अल्झ्यौँ, हामीभित्र कहाँ समस्या रह्यो त्यो पनि हेर्नुपर्छ। माओवादी नै तपाईँ जनयुद्धलाई सही ढङ्गले नबुझ्दाका यी प्रश्न हुन्।
त्यो त आफ्नो लागि त जे पनि गर्न सक्ने नेताहरूले
त्यस कारण
जनयुद्ध धनयुद्धमा रूपान्तरण यहाँहरूकै नेताले गर्नुभयो म्याडम।
तपाईँलाई म एउटा कुरा, तपाईँलाई म के आग्रह गर्छु भने वस्तुगत रूपमा के के समस्या छन् एउटा कुराहरू, तर जनयुद्धलाई सही ढङ्गले तपाईँले बुझ्न नसक्दा र आम मान्छेलाई बुझ्न नसक्दा समस्या छन्।
हो, अब कसरी बुझ्ने त? जनयुद्धलाई तपाईँले धनयुद्धमा रूपान्तरण गरिदिनु भयो, अनि कसरी बुझ्ने हामीले?
जनयुद्ध र धनयुद्धको कुरा तपाईँले जे राखिराख्नु भएको छ छन्, ल्याउनुहोस् प्रमाण, कारबाही गरौँ, आम जनतासँग लैजाउँ।
ल कता दिउँ प्रमाण, म दिन्छु।
तपाईँ नै तपाईँले धनयुद्ध भनेपछि धनयुद्ध भन्नुका तथ्य होला नि त, तपाईँ तथ्य होला नि, ती तथ्यमा आधारित तपाईँ ल्याउनु हो, ल्याउनु, कारबाही गरौँ हो।
हस्, म यो विषय लिएर आउँछु। हस्, तथ्यसहित आउँछु, म तथ्यसहित आउँछु। नेकपा माओवादी केन्द्रको महाधिवेशन विशेष निरन्तर जारी रहनेछ, हामीसँगै रहनुहोला।
फेरि
नेकपा माओवादी केन्द्रको महाधिवेशन विशेषमा पुनः स्वागत छ आदरणीय दर्शकवृन्द। आज हामी कुराकानी गरिरहेका छौँ नेकपा माओवादी केन्द्रका नेता सांसद धर्मशिला चापागाई र वरिष्ठ अधिवक्ता पूर्व माओवादी नेता सभासद एकराज भण्डारीसँग। ल, अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि होइन, अब बिग्रेको भन्ने कुरो त तपाईँले भनिराख्नु पऱ्यो नि, त्यो देखिएको कुरा प्रतिवेदनले पनि स्वीकार गरेको छ होइन। अब यो महाधिवेशनले हिजो बिगारेका कुरा सच्याउने गरी, भविष्यमा चाहिँ यो गल्ती नगर्ने गरी राष्ट्र र जनताका निमित्त माओवादी भन्ने दलले यो गर्छ भन्ने कुरो चाहिँ कहाँनिर छ, के गर्छ भनेर चाहिँ सोधिराखे अघिदेखि।
अब हामीले जहाँसम्म अहिले राजनीतिकमा उपलब्धि हासिल गरेर आयौँ यसलाई संस्थागत गर्छौँ र नागरिकको जीवन व्यवहारमा लागू गर्छौँ। त्यो भनेको हाम्रो नेपालमा अर्थतन्त्रको विकास गर्ने, सामाजिक रूपमा चाहिँ हाम्रा यहाँका नागरिकहरूलाई चाहिँ सम्मानजनक जीवनयापन गर्ने आधार तयार गर्ने, सामाजिक सांस्कृतिक राजनीतिक हिसाबले, त्यसपछि जीवन रूपान्तरण गर्ने आर्थिक रूपमा चाहिँ हामी त्यो खालका पहल कदमी गर्छौँ।
कसरी गर्ने, गर्छु मात्रै भनेर हुन्छ?
त्यसका लागि हाम्रो यहाँको आधार भनेको कृषि हो, यहाँको भनेको पर्यटन हो, यहाँको भनेको जलस्रोत हो। यी कुराको विकास गर्ने हामीले थालेका पनि छौँ, गरेका पनि छौँ र अझै यसलाई सशक्त ढङ्गले योजनामा समावेश गरेर लानुपर्छ।
बिचौलियाले तपाईँहरूकै शब्दमा दलाल पुँजीवादले यो गर्नै दिँदैन के, किन नचाहिँदो जिद्दी गरे? के त्यसलाई सम्बोधन गर्नुहोस्, जसले काम गर्न दिँदैन त्यसलाई सम्बोधन गर्ने केही पनि कार्यक्रम छैन। अनि यो गर्छु, कृषिमा केही पनि हुन दिन्न बिचौलियाले, कृषकहरू गोलभेडा पोख्न बाध्य छन्, दुध पोख्न बाध्य छन्, अनि राष्ट्रिय पुँजीको विकास गर्न लाग्यो, दलाल पुँजीवाद तपाईँहरूकै शब्दमा के गर्नै दिँदैन, अनि नचाहिँदो जिद्दी गरेर हुन्छ
कृषकले किन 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 होइन, जिद्दी होइन, यसलाई यसरी बुझ्नुहोस्। तपाईँको टमाटर किन फ्याँके, दुध किन पोखे भन्ने कुराको हाम्रो नेपालमा के छ, उत्पादनलाई बजारीकरण गर्ने कुरामा हाम्रो ज्ञान छैन।
हो नि। अनि ज्ञान मात्रै छैन, अवस्था पनि छैन नि, परिस्थिति।
त्यस कारणले गर्दा त्यहाँ ज्ञान दिनुपर्छ। अवस्था छ तपाईँ विचार गर्नु, बाहिरबाट चाहिँ हाम्रो जति पनि खाद्यान्न आउन सक्ने, आज आएर हामीले त्यो खाद्यान्न नेपालमा होला किन चाहिँ बाटोमा पोख्नु पर्यो भन्दा त्यसको चाहिँ बजार व्यवस्थापनमा हामी कमजोर छौँ, त्यसलाई सुधार्नुपर्छ, हामी त्यहाँ काम गर्दैछौँ।
मात्र बजार व्यवस्थापनको मात्रै कुरा होइन, यहाँ तपाईँहरूकै शब्दमा दलाल पुँजीवादको चलखेल कति छ कति छ नि, तोड्नै सक्नुहुन्न नि।
छ तपाईँ छ त्यसको। अब तपाईँ विगतमा गई भनिहाल्नुहुन्छ दलाल पुँजीवाद नेपालमा किन हामी भयो भन्ने कुराको इतिहास छ।
पछि किन बलियो बनाउनु भयो तपाईँहरू आएपछि, त्यसको वर्तमान छ
हो, हामीले बलियो बनाएको होइन, हामीले बलियो बनाएको होइन। नेपालमा के भयो भने नेपालको चाहिँ मैले अघि भने सामन्तवादको उपरि संरचना नष्ट गरे पनि त्यो सँगसँगै दलाल पुँजीवाद नेपालमा मात्रै होइन, आज विश्वका गरिब मुलुकहरू हेर्नु भने यो खालको चपेटामा छन्। हामी यसलाई सङ्घर्ष गर्नका लागि हामीले राष्ट्रिय पुँजीको विकास गर्नुपर्छ, आज मात्रै भनेको होइन, हामी योजनामा छौँ।
भनेर मात्रै हुँदैन, एक एक स्टेप चाहियो भनेको।
तपाईँ एउटा कुरा हेर्नुभयो भने कृषि क्षेत्रमा हामीले जति अब योजना बनाएर गएका छौँ, केही लगानी भएको छ। भलै एउटा कुरा के हो अघि तपाईँले उठाउन खोजेको विषय भने हामीले गरेका कामहरू आज सफलतामा नटुङ्गिँदा हामीले चाहिँ तीन खम्बे अर्थनीति कसको तपाईँको चाहिँ समाजवादको आर्थिक आधार तयार गर्नका लागि हिजो निजी क्षेत्र चाहिँ विश्व चाहिँ तपाईँको चाहिँ वित्तीय पुँजीवादको चाहिँ जसरी दबदबा नेपालमा बढेर गयो, नेपालमा विश्वभरि बढेर गयो, त्यसको चाहिँ त्योबाट अगाडि बढ्नका लागि तीन खम्बे अर्थनीति भनेको सार्वजनिक चाहिँ सहकारी र चाहिँ राज्यको पुँजी लगानी, त्यो नीति हो। त्यो नीतिलाई अब हामीले कति कार्यान्वयन गर्न सक्यौँ सकेनौँ, अब व्यवहार त त्यो कार्यान्वयन गर्छौँ। एक दोस्रो कुरा त्यही नीति अन्तर्गत हाम्रो चाहिँ यहाँका चाहिँ के हो, आज रेमिटेन्समा देश बाँच्नुपर्ने अवस्था छ, त्यसलाई क्रस गर्नका लागि युवाहरू तपाईँ आज एउटा उदाहरण तपाईँ नकारात्मक मात्रै हामीले व्याख्या गर्छौँ, गर्नु हुँदैन। आज विदेशबाट सयौँ युवा फर्केर चाहिँ कृषि क्षेत्रमा लगानी गरेका छन्, भलै मैले अघि भने बजारी व्यवस्थापनको समस्या छ।
हजुर।
आज युवाहरू क्रमशः फर्किने स्थिति छ र उनीहरू विदेशमा भन्दा त नेपालमै कृषि क्षेत्रमा, पशुपालन क्षेत्रमा, नेपालको अन्य पर्यटन क्षेत्रमा, विभिन्न क्षेत्रमा लगानी गर्ने वातावरण बनाउँदै लगाएको छ र युवाहरू फर्किने स्थिति छ। युवा भनेको मुलुकको मूल पुँजी हो, मूल श्रम शक्ति हो, त्यस कारण त्यसलाई हामी
यहाँले बनाएको वातावरणको कारणले होइन, युवाहरूको केही गरौँ देशमै फर्केर भन्ने भावनाको कारणले भाव केही एकाध त्यो अपवादका घटना है।
हो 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 हो
अब यो कुरा जिम्मा लिन नलिनुहोस् न तपाईँहरू, यसमा पनि तपाईँहरूले पनि ब्याज खानुपर्छ भन्ने छैन। म आउँछु फेरि ल एकराजी। होइन, राजनीतिक दलहरूको कुरो गर्दा नि अब अहिले देशका राष्ट्रका समस्या समाधान गर्नलाई केन्द्रित भएनन् भन्ने जुन गुनासो आइरहेछ, नेताहरूको कुरो सुन्दा होइन केही गरिरहेको जस्तो पनि देखिन्छ, यथार्थ के हो त त्यसो हो भने?
होइन, यथार्थ समस्या त फेरि दलालै हो, तर लजिकमा राख्छु। दलालले कहाँ हात हाल्यो भनेपछि संसदमा यसरी हात हालिदियो कि कुन नीति चाहिन्छ भन्ने कुरा दलाललाई आफूलाई हित गर्ने कुन कुरा छ त्यही कुरा विधेयक ल्याउँछन्। त्यो विधेयक यदि पास भएन भने संसद विघटन गरेर अध्यादेशबाट ल्याएर चलाए, अध्यादेशले संवैधानिक अङ्गका नियुक्तिहरू नियुक्ति गरे र अध्यादेशकै कारणले गर्दाखेरि र यिनको चाहिँ नालायकीपनले संसद फेलर भएको कारणले न्यायालय पनि फेल भयो। एउटा बाँकी बिचारो न्यायालय निरीह थियो नि त, न्यायालयलाई पनि अहिले राजनीतिक दलहरूले छुडो बसाए त्यहाँनिर र दलालहरूले अदालत न्यायालयमा दलाल पसे।
असफल भइसक्यो, न्यायालय पनि असफल भयो।
तपाईँ यो मान्नुहोस्, न्यायालयमा पनि दलाल संसदमा मात्रै पसेनन्, राजनीतिक दलहरूमा मात्रै पसेनन्। पहिला राजनीतिक दलमा प्रवेश गरे, दलबाट संसदमा प्रवेश गरे, संसदबाट सरकारमा प्रवेश गरे, सरकारबाट अब एक्जिक्युटिभ, लेजिस्लेचर अब जुडिसियरीमा प्रवेश गरे। हेर्नुहोस्, न्यायालयमा पनि अहिले दलालहरूको बिचौलियाहरूको दबदबा भयो र त्यो एउटा न्यायालयलाई पनि राजनीतिक दलहरूले अड्काइरहेछन्, किनभने उनीहरूले आफूले चाहेको जस्तो त्यसको सेवा चाहन्छन्। त्यसले गर्दाखेरि अहिले जुन न्यायालयमा पनि बिचौलिया, सरकारमा पनि बिचौलिया, तपाईँको संसदमा पनि बिचौलिया, अध्यादेशले चलाउने, यो भनेको दलालहरूले नै कमान्ड गरेको। यसलाई चिर्न सक्ने तपाईँले फेरि तपाईँले यो आजको विषयमा ल्याउनु भएको छ, यो अधिवेशन महाधिवेशन भन्ने छ नि, यसले सक्दैन। यसले सक्दैन भन्ने कुरा यही दस्तावेजले बोल्यो, यसले भनिसक्यो। दलालले हामीलाई तौबा तौबा खेलाए, दलाललाई हामी चिर्न सकेनौँ र नत्र हामी वैज्ञानिक समाजवादको बाटो अहिले गइहाल्थ्यौँ, कार्यक्रम ल्याइहाल्थ्यौँ, हामीले सकेनौँ। किन सकेनौँ भने दलाल बिना हामी बाँच्न सक्दैनौँ। हाम्रो पानी हो त्यो, हामी माछा दलाल भनेको चाहिँ पानी हो, त्यो बिना हामी बाँच्न सक्दैनौँ भनेकै हो।
त्यस कारण हामी यही गोल चक्करमा घुम्दै गर्छौँ भन्यो होइन त?
तपाईँको त्यो आत्मसमर्पण हो दलालको अगाडि। तपाईँ यो मान्नुहोस्, यो महाधिवेशनको कार्यपत्र जुन छ आत्मसमर्पण।
ल धर्मशिलाजीलाई हेरेर भन्नुहोस् न ल, यो त मानौँ तपाईँले यहाँ स्वीकार गरिरहेको छ दलाल पुँजीवादबाट चिरेर अहिले हामीले भने जस्तो समाजवाद ल्याउन सक्दैनौँ।
दलाल पुँजीवादसँग नलडी समाजवादको बाटो अगाडि बढ्दैन, त्यस कारण दलाल पुँजीवादसँग लड्नुपर्छ।
त यो दलाल पुँजीवाद भनेको कुनै अर्को कोही होइन क्या, तपाईँहरू नै दलाल पुँजीवादमा यसरी रूपान्तरण भइसक्नु भयो कि थाहै हुन्न के म्याडम?
दस्तावेजले हो हो तपाईँ एउटा कुरा के बुझ्नुहोस् भने रूपान्तरण कति भयो तपाईँले देखिराख्नु भएको छ, त्यो अनुसार बरु चाहिँ तपाईँले तथ्यसहित राख्नुहोस्। अघि भनिसकेँ मैले।
त्यो त हामीले व्यवहारमा देखिरहेछौँ, तथ्य कति राखौँ?
एउटा कुरा सुन्नुहोस्, एउटा कुरा के हो भने तपाईँको चाहिँ अघि एकराज दाइले पनि कुरा उठाउनु भयो, विषय कहाँ हो भने न्यायालय आखिरी तपाईँको मैले अघिदेखि जोड गरेको विषय के हो भने यो संरचनामा पसिसकेपछि यहाँभित्रका विकृतिहरू यति हाबी भएर जान्छन्, विकृतिका विरुद्ध कसरी लड्ने हामीले राखेका छौँ यहाँ विषय
समस्या तपाईँहरू नै विकृत हुनुभयो क्या, जो विकृतिको विरुद्ध लड्छु भनेर समाजमा मूल्य चुकायो त्यो आफै विकृत भइसक्यो।
हो।
त्यसका कारणहरू छन्। हामीले के भन्यौँ भने सुरुमै हामीले नाइ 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 तपाईँलाई म कहाँ राख्दैछु भने हामीले कहाँ उठायौँ भने जस्तो यहाँका शासकीय स्वरूपको कुरो हामीले उठाएको छौँ।
कारण खोज्नु भएको छैन तपाईँले, परिणाममा मात्रै बहस भइरहेछ यहाँ त।
शासकीय स्वरूपको कुरो कार्यान्वयन गऱ्यौँ, केही चुनौती छन्। अहिले पनि हाम्रो बन्द सत्रमा व्यापक रूपमा उठेको शासकीय स्वरूपको कुरो निर्वाचन नै हो।
समस्याको समाधान शासकीय स्वरूप होइन
तपाईँ एउटा कुरा मान्नुहोस्, समस्याको समाधान शासकीय स्वरूप नीतिमा तपाईँ हामीले हल नगरिकन वस्तुगत समस्या कसरी तपाईँ समाधान गर्नुहुन्छ? त्यस कारण शासकीय स्वरूप र निर्वाचन प्रणालीलाई फेर्न अनिवार्य छ, त्यहाँ बहस सभा केन्द्रित गर्नुपर्छ।
हो, निर्वाचन प्रणाली चाहिँ फेरौँ न, यति महँगो
हो निर्वाचन हो तपाईँले हो, अहिले समस्या त्यहाँ छ, सबैतिर समस्या। तपाईँ एउटा कुरा के हुँदैन हामीले गर्नु भने समस्याका पहाड सिर्जना गर्ने, समाधानको कहीँ पनि पहल नगर्ने हो भने हामी टुङ्गोमा पुग्दैनौँ।
किन नगरे त?
हामीले गर्दैछौँ भन्यौँ त। सुरुमा देशमा शासकीय स्वरूप र निर्वाचन प्रणाली लगायतको अहिले संविधानमा उल्लेख भएका विषयवस्तु उठाएको कसले? नेपालका तमाम समस्यालाई चाहिँ पहिचान गरेर चाहिँ आम बहसको विषय बनाएको कसले त नगरेको हो। आज दलाल पस्यो, न्यायालयमा पस्यो, संसदमा पस्यो, लडाइँ जारी छ त्यहाँभित्र।
कहाँ आफै पस्या हो? तपाईँहरूले पसाएको हो नि।
पसाएको होइन, यसरी बुझ्नु गल्ती हुन्छ।
ल फेरि
तपाईँलाई म एउटा कुरा के भन्छु भने वर्ग सङ्घर्ष कहिले अन्त्य हुँदैन, वर्ग सङ्घर्षका रूप छन्।
ल ल ल ल एकराजीले औँलो उठाउनु भन्नुहोस् त।
तपाईँ एउटा कुरा के, तपाईँलाई एकछिन सरी, वर्ग सङ्घर्षको रूप चाहिँ बदलिन्छ, साम्यवादमा नपुगी वर्ग सङ्घर्षको रूप बदलिन्छ चाहिँ तपाईँको चाहिँ वर्ग सङ्घर्षको चाहिँ निरन्तर जारी रहन्छ।
ल हुन्छ
त्यसकारण हिजो युद्धमा हामी सशस्त्र युद्ध गयौँ, सामन्तवादका विरुद्ध लड्यौँ।
हो।
अहिले तपाईँको हामी यो प्रक्रियामा आइसकेपछि हामी संसदमा छौँ, हामी कानुनी बाटोबाट लड्छौँ। अहिले एकराज दाइले उठाएको चाहिँ तपाईँको 34 ख को विषय हो, 34 नम्बर मुद्दाको खमा उठाइराख्नु भएको छ। अहिले यी कुराहरू पार नगरिकन गइयो भने वैज्ञानिक समाजवादमा जाने आधार तयार गर्छौँ भनेको त्यहाँनिर हो। अब कहाँ हो त भने हाम्राभित्र विकृति केही छन्। तपाईँ भने हामीले अझ पार्टीभित्र कुरो उठाएको के अरे हाम्रोभित्र दुईवटा वर्ग जन्मियो, एउटा अभिजात वर्ग विकास हुँदैछ, अर्कातिर दलाल चाकडी र चाप्लुसीको चाहिँ एउटा प्रवृत्ति विकास भएर गएको छ, अर्कातिर अघि एकराज दाइले भने जस्तो घाइते शहीद परिवार। त्यसका लागि कुरो के हो त भन्दाखेरि हामीले राष्ट्रिय शहीद घोषणा गर्नुपर्छ, राष्ट्रिय परिचयपत्रको व्यवस्था गर्नुपर्छ, त्यो कामका लागि दुईवटा आयोगहरू छन्, त्यो आयोगलाई क्रियाशील गराउनुपर्छ भनेर कुरा उठाइराख्यौँ।
ल हजुर।
त्यो कुरा कार्यान्वयनमा छ। हामी अहिले पनि महाधिवेशन विषय उठेको छ। भलै एउटा कुरा के हो भने विगतका कामको कमी कमजोरीको सन्दर्भमा, पार्टी फुटका सन्दर्भमा जसरी अध्यक्षले आत्मसमीक्षा गर्नुभएको छ त्यो अध्यक्षको ठाउँबाट मात्रै पुग्दैन, माओवादी केन्द्रबाट नै आत्मसमीक्षा हुनुपर्छ।
यो गर्ने कुरो मात्रै हो क्या, तपाईँहरू व्यवहार त सुध्रनु हुन्न।
पार्टी फुट नाइ नाइ नाइ, व्यवहार त सुरु नगरेको भए यहाँ आइपुग्ने थिएन, हामी पनि त्यही गोलचक्करमा हुन्थ्यौँ।
ल हो, गोलचक्करमा त हुनुहुन्छ नि।
अर्को कुरा के हो भने पार्टी फुट र अहिलेको जे परिस्थिति हाम्रो अगाडि छ त्यो के माओवादी केन्द्र र प्रचण्डको मात्रै समीक्षाले पुग्छ कि माओवादी धारका अरूले पनि समीक्षा गर्नुहुन्छ?
ल भण्डारीजी,
यो कुरा आउनुहोस्।
होइन भण्डारीजी अन्त्यतिर आइसकेका छौँ।
होइन, मलाई के लाग्छ होइन, यो अन्ततिर आइसक्यो
सुन्नु न, एउटा दलले गलत नीति लिएर ऊ सकियोस् के होस् त्यो जनताको चासोको विषय होइन के। जनताको चासोको विषय चाहिँ उसले लिएको गलत नीतिले राष्ट्र र जनताले दुःख पाए।
पाउने। जस्तो उदाहरणको लागि दलाल पुँजीवादसँग लड्नुपर्छ, तर लड्ने योजना यसमा पनि छैन। के हो त लड्ने योजना? के हो लड्ने योजना? छैन। खालि समृद्धिका कारणले मात्रै लडेर हुँदैन, समृद्धिका कारणले समृद्धि बनाउने किसिमले लड्न सकिँदैन। दलाल पुँजीवादसँग लड्ने योजना पनि हुनु पर्यो।
र कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ, मलाई भनिदिनुहोस् त त्यसो हो भने
जस्तो एमसिसीको कुरा छ। म अर्को कुरा भन्छु, संविधानमा शासकीय स्वरूप र निर्वाचन प्रणाली मात्रै संशोधन गरेर हुँदैन। होल संविधानभित्र संविधानको सिस्टम के हो भने संसदीय व्यवस्था, बहुदलीयमा आधार, बहुदलीय प्रतिस्पर्धात्मक संसदीय व्यवस्था यस्तो नापाक, त्यो व्यवस्था असंशोधनीय छ। त्यो व्यवस्थाको संविधान हटाउनुपर्छ र यो राजनीतिक पद्धति फेल भइसक्यो, यो राजनीतिको पद्धतिको वैकल्पिक व्यवस्थाको बारेमा बहस छलफल सोच्नुपर्छ भन्ने मलाई चाहिँ त्यस्तो लाग्छ।
त्यो भनेको के अन्तमा, त्यो भनेको के?
त्यो भनेको वैज्ञानिक समाजवाद हो। वैज्ञानिक समाजवादको लागि अहिले पहिला लड्नुपर्ने चाहिने के भनेदेखि दलाल पुँजीवाद र नोकरशाहीहरूसँग हो। तर अहिलेका संसदभित्र राज्य सत्तामा भएका सबै राजनीतिक दलहरू नोकरशाही पुँजीवादहरूसँग र दलाल पुँजीवादसँग चाहिँ साँठगाँठ छ। उनीहरू उम्किनै सकेका छैनन्, उनीहरू तीभित्र भिजेका छन्, त्यहाँबाट उम्किन सक्नुपर्छ।
ल उम्क्यौँ है त धर्मशिलाजी, यो महाधिवेशनले तपाईँहरूले भने जस्तो दलाल पुँजीवादबाट उम्किने एउटा मौकाको रूपमा लिनुहोस् र समग्रमा चाहिँ राष्ट्र र जनता केन्द्रित भएर राजनीति गर्नुहोस्। यहाँहरूको गरेको राजनीति गर्दै गर्दा आफूले गर्दै गरेको काम राजनीति गर्दै गरेको भने पनि बिस्तारै त्यो अपराधकृत भइसकेको हुँदो रहेछ, यहाँहरूलाई महसुसै हुँदो रहेनछ। त्यो हामीले बाहिरबाट हेर्दा महसुस गर्छौँ। त्यसो नहोस्, राष्ट्र र जनताकै समस्यालाई केन्द्रित गरेर राजनीति गर्नुहोस्। हाम्रो शुभेच्छा, यो महाधिवेशन त्यसमा सफल होस्। फेरि पनि शुभेच्छा, सबैको लागि धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद।
हस्, नेकपा माओवादी केन्द्रको महाधिवेशन विशेषमा आज हामीले कुराकानी गऱ्यौँ नेकपा माओवादी केन्द्रका नेता सांसद धर्मशिला चापागाई र वरिष्ठ अधिवक्ता पूर्व माओवादी नेता सभासद एकराज भण्डारीसँग।
हस्।
आजको कार्यक्रममा हामीले र यस पछाडि फेरि अर्को श्रृङ्खलामा पनि हामी नेकपा माओवादी केन्द्रको महाधिवेशन विशेषलाई नै निरन्तरता दिन्छौँ। अहिलेको कार्यक्रमबाट भने म सुशील पाण्डे लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। यहाँहरू भने खबरभित्रको खबरको लागि हेर्दै गर्नुहोला एबी न्युज खबर। हस् त, नमस्कार।